यो भाग्यमा नभ्यासी सिरी सधैँ पछि पर्ने हुने स्त्री। दैव तिम्रो घर कहाँ हो कसो, कसले सुन्यो यो हाम्रो गुनासो। यो हाम्रो गुनासो सुन्न चाहिँ हलमै आइदिनु पर्छ तपाईँहरू।
I'm trying my best to be the moon. म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुन छैन। एउटा यस्तो यस्तो चन्द्रमा जसले चाहिँ सबैलाई प्रकाश दिन्छ हुन्छ नि, समुद्रमा पनि आँधी ल्याउन सक्छ, त्यो खालको स्टार त कति धेरै छ। So why can't I be moon? म ट्राई चाहिँ त्यो गरिरहेको छु, तर त्यो आफ्नो पार्ट होला, त्यो बाई प्रडक्ट हो होइन। निराश हुने त त्यस्तो कुनै ठाउँै छैन, किनभने विषयवस्तु नै पृथक भयो नि त, ठाउँ पृथक भयो। अहिले कस्तो जेनेरेसन चलिरहेछ भने सबैजना डिजिटल वर्ल्डमा छौँ अनि नयाँ नयाँ कन्टेन्टहरू हेरिरहेका छौँ। त्यो समयमा चाहिँ अलिकति पुरानो कथाहरू पनि हराउँदै गएको अवस्था पनि त हुन्छ नि त। So time and again I think एक दुईवटा यस्तो खालको कथाहरू चाहिँ बेला बेलामा यो कन्टेम्पोरेरी टाइममा चाहिँ आइरहनुपर्छ जस्तो मलाई लाग्छ। र हामी नायिकाहरू जो एउटा भनौँ न सर्टेन हामीलाई सुन्ने अडियन्स हुनुहुन्छ, माया गर्ने अडियन्स चाहिँ एउटा सङ्ख्यात्मक रूपमा हुनुहुन्छ भने चाहिँ हामीले यस्तो खालको सिनेमाहरूमा कहिलेकाहीँ आफ्नो उपस्थिति चाहिँ जनाउनुपर्छ जस्तो लाग्छ, किनभने त्यो जिम्मेवारी र दायित्वको पाटो पनि रहन्छ कि कहिलेकाहीँ आफ्नै अभिनय मात्रै अथवा मैले कमाउँछु अथवा यही मात्रै भन्दा पनि सिनेमा गर्दाखेरि नायिकाको हिसाबले म मेरो केही जिम्मेवारीहरू पनि रहन्छ र यो चाहिँ जिम्मेवारी सँगसँगै मलाई एक्सप्लोर गर्न मन लागेको क्यारेक्टर पनि हो, किनभने आफैमा एकदम टफ क्यारेक्टर हो। कुनै पनि कलाकारको लागि एउटा ठाउँमा गएर त्यो भाषा बुझेर त्यो क्यारेक्टरमा त्यो पात्रमा उभिनु भनेको नै मेरो लागि त त्यो स्कुलिङ भयो नि त, मेरो लागि यो प्लस पोइन्ट प्रोजेक्ट पनि हो। त्यो हिसाबले चाहिँ समग्रमा यी सबै कुराहरूले गर्दाखेरि चाहिँ म स्योर छु, मलाई जति पनि माया गर्नुहुन्छ, शुभचिन्तक हुनुहुन्छ अथवा चिन्नुहुने नचिन्नुहुने सबैले चाहिँ रमाइलो अथवा एउटा इन्टरटेनमेन्ट चाहिँ लिन सक्नुहुन्छ, इन्फोटेनमेन्ट भनौँ न, इन्फोटेनमेन्ट चाहिँ यो सिनेमाबाट लिन सक्नुहुन्छ, त्यति चाहिँ म I'm sure about this.
So तपाईँले विशेष गरी जब चलचित्रहरू गरिरहनु भएको हुन्छ नि होइन, सायद त्यसमा केही न केही कथा लुकिएकै हुन्छ होइन, जुन चाहिँ हाम्रो यो चलचित्र क्षेत्रमा चलिरहेको त्यो रोमान्टिक ऊहरूभन्दा होइन, त्यो ग्ल्यामरस अवतारहरूभन्दा तपाईँले केही हेर्न ट्राई गर्ने प्रयास पनि गरि नै रहनु भएको छ होइन?
हजुर, ग्ल्यामरस पनि आउँदैछ है, by the way, of course.
हजुर, A glamorous पनि आउँदैछ। Okay. So तर विशेष गरी चाहिँ तपाईँले काम गर्दाखेरि चाहिँ हुन्छ नि, किनभने एउटा ट्यागलाइन पनि दिएको छ नि त, नेपालमा कतिजना कलाकारहरूलाई चाहिँ स्टारवाला ट्यागलाइन पनि दिएको हुन्छ होइन।
हजुर,
तपाईँ अभिनय गर्दा गर्दै पनि स्टार ट्यागलाइन भएको कलाकारहरूसँग चाहिँ काम गर्नुभएको छैन या फिर कम काम गर्नुभएको छ भन्दा पनि फरक नपर्ला। तपाईँ चाहिँ आफूले आफूलाई नै स्टार बनाउने बाटोमा हुनुहुन्छ कि के छ त्यो पनि बुझ्नु।
wow, good analysis. That's the answer. Thank you.
Question सोधै सोधै एन्सर आफै दियो होइन।
प्रश्न answer छ। I'm trying my best to be the moon. म चन्द्रमा हुन चाहन्छु, मलाई स्टार हुन छैन। एउटा यस्तो यस्तो चन्द्रमा जसले चाहिँ सबैलाई प्रकाश दिन्छ हुन्छ नि, समुद्रमा पनि आँधी ल्याउन सक्छ, त्यो खालको स्टार त कति धेरै छ। So why can't I be moon? म ट्राई चाहिँ त्यो गरिरहेको छु, तर त्यो आफ्नो पार्ट होला, त्यो बाई प्रडक्ट हो होइन। आई विस त्यो स्टार हुनुमा अथवा भनौँ न त्यो डिरेक्टली अर इन्डिरेक्टली मेरो त्यो जर्नी त्यतातिर लाग्दैछ भने पनि मैले त्यो एउटा स्टेटसलाई, त्यो जिम्मेवारीलाई चाहिँ 100% निभाउने प्रयास चाहिँ गर्नेछु। मसँग त्यति निष्ठा चाहिँ छ एज एन कलाकार, त्यो चाहिँ म यहाँबाट भन्न चाहन्छु।
सो बुलाकी दर्शकले हेरिसके पछाडि चाहिँ हुन्छ नि, चलचित्र क्षेत्रले अर्को स्टार कलाकार आफैमा पनि हुन्छ नि जन्माउने या फिर हुन्छ नि आफू स्टार बन्ने कतिको अपेक्षा राख्नु भएको छ तपाईँ?
मलाई
मैले चन्द्रमा लिइसकेँ
उहाँले चन्द्रमा लिइसक्यो,
चन्द्रमा लिइसक्यो होइन। सबभन्दा पहिला त अब एज एन एक्टर
तपाईँ अर्को ग्रह लिनुहोस्, म प्लुटो हुन्छु तपाईँ भन्नुहोस्।
एउटा राम्रो कलाकार बन्न सकौँ भन्ने एउटा अपेक्षा हो होइन, चाहना पनि हो सबभन्दा पहिला। अब स्टार भन्ने कुरो कदम स्टेप बाई स्टेप होला। अहिलेसम्म यो लामो ड्युरेसनमा म अझै प्रमाणित गरिरहेको छु कि म राम्रो कलाकार बन्न सक्छु है भनेर चाहिँ म कोसिस गरिरहेकै छु होइन। अब स्टार बन्ने त अब दर्शकले माया गरिदिनु भयो, त्यही अनुसार सिनेमाहरू मैले पाउँदै गएँ र राम्रो काम गर्दै भयो भने त्यो अलग बाटो हो। त्यो अहिलेलाई मैले चट्ट छोडेको छु।
तर एट the and पेडको सवाल पनि हुन्छ नि त होइन, राम्रो कलाकारले बढी पैसा कमाउँछ जस्तो लाग्छ कि तपाईँलाई स्टारले बढी पैसा कमाउँछ जस्तो लाग्छ?
अब त्यो त युनिभर्सल ट्रुथ नै हो, अहिले स्टारहरूले नै पैसा कमाउँछ होइन।
होइन नि, द्याट्स त्यो रङ पनि हुनसक्छ, स्टार झगडा गर्ने हो मसँग धेरै छ पोइन्ट।
त्यो रङ पनि हुनसक्छ, होइन, हुनसक्छ स्टार होइन,
यता पोइन्ट्स पनि सुन्नु।
पैसा कमाउने बाटो अलग हो। फेरि स्टारहरू कतिपय रिजर्भ बसिरहनुहुन्छ, 2 वर्षमा एउटा सिनेमा पनि गर्नुहुन्छ अथवा रेगुलर कलाकारले धेरै काम पनि गर्न सक्छ होइन। पैसाको पाटो अलग हो कलाकार, किनभने कलाकार जस्तै अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो मिश्रा हाम्रो त्रिपाठीको, उहाँले एक वर्षमा 360 दिन काम गर्नुभयो अरे। उहाँ कलाकार हो नि त, 360 दिन त स्टारभन्दा धेरै कमाउनु भयो जस्तो लाग्यो कि। स्टारले त्यसरी, कलाकारले त्यसरी पनि कमाउन सक्छ, तर त्यो स्टारडम अलग पाटो हो। अब स्टारडमको लोभ त होला सबैलाई, मलाई पनि छ होला होइन, त्यो अलग कुरा हो।
स्टारडम सँगसँगै फेरि जिम्मेवारी पनि आउँछ, त्यो एउटा अलग पाटो छ फेरि। त्यसको त्यो एउटा चार्म हामी देख्छौँ होइन, तर त्यसको पर्दा पछाडि स्टार भइसकेपछि के गर्नुपर्छ भन्ने पाटो फेरि अर्को,
को त्यसपछिको सेल्फ
सधैँभरि चम्किरहनुपर्छ होला होइन?
सधैँभरि चम्किरहनु, कहिलेकाहीँ खस्नु पनि पर्छ, धेरै चिजहरू छ।
ओके, सो बाबुलजी अलिकति अगाडि
बाबुजी यहाँ हुनु अगाडि आउनु तपाईँ।
ये ल के कुरा गरिरहेको
अहिलेको एकदम व्यस्त आर्टिस्ट तपाईँ हुनुहुन्छ, आफूलाई मान्नुहुन्छ व्यस्त? आजकल जता गए पनि बाबुल गिरी, बाबुल कसलाई को चाहियो भन्दा बाबुल गिरी, सङ्गीतको हिसाबमा स्टार हो कि होइन?
तपाईँ चाहिँ साङ्गीतिक क्षेत्रको स्टार हो कि होइन? पैसा कमाउनुहुन्छ कि नै तपाईँ? आज बताइदिनुहोस् प्लिज,
होइन, उहाँको जवाब दिनुहोस् न पहिला,
म
साङ्गीतिक क्षेत्रमा चाहिँ के भइरहेछ प्लिज, अनेस्टली स्टारडम हुन्छ त्यहाँ?
के भइरहेछ त्यो बुझौँ न,
साङ्गीतिक क्षेत्रमा गीत बनिरहेछ।
कतिको चम्किने रहेछ त?
गीत चल्यो भने, फिल्म चल्यो भने चम्किन्छ, चलेन भने चम्किन्छ।
सङ्गीत भनेको तर मुख्य पाटो हो फिल्मको।
एकदम मुख्य पार्ट हो है।
हाम्रो जति पनि अब यति धेरै टिमले काम गर्नुभएको छ बुलाकीमा, जुन ब्याकग्राउन्ड स्कोर तपाईँहरूले जुन ध्वनि सुनिरहनु भएको छ, त्यसले यस्तो ज्यान भरिरहेछ कि त्यसमा होइन, सोल आत्मा हालिरहेछ, चाहे त्यो स्कोरिङ होस् अथवा अहिले हालसालै आएको सङ नै होस्, मैले यति पटक सुनिसकेँ त्यो मिठास त्यो चिजहरू चाहिँ हामीले कहिले पनि बिर्सनु हुन्न। इन्टायर टिमलाई चाहिँ यहीँबाट thank you so much, किनभने तपाईँहरू बिना चाहिँ बुलाकीको लेभल चाहिँ बढ्दैन थियो होला, त्यसको लागि thank you.
Okay, so अब सङ्गीतकै क्रममा छौँ होइन, दर्शकहरूले फेरि आजभोलि एकदमै इन्टरभ्यूमा पनि गीत आयो हुन्थ्यो भन्ने एकदम धेरै अपेक्षा राख्नुहुन्छ कि अब यतैबाट सुरुमा हामी गीतबाटै पुरै ग्रुप छ है, तर उहाँले
अब
प्लिज
अलिकति स्वर दिनुभयो भने मजा आउँथ्यो होला।
म अलि अगाडि सरेर गाउँ, मलाई मेरो लागि ठाउँै छोडिदिनु भयो।
पछाडि
अब यस्तो छ, आइसक्यो, मैले गीत गाउनु पनि पर्छ।
होइन, सबैजना सँगै नै गएर सँगै जोडिनुपर्छ
नै लाइभ सुन्न पायो भने रमाइलो हुन्थ्यो भनेर प्लिज एक मिनट।
अब एक त यो फिल्ममा म गायक होइन, म सङ्गीतकार हो।
होइन? तर
मैले देखेको हो हाम्रो नेपालमा अलिकति के छ के छ कसो छ अब बुझ्नै गाह्रो भइरहेछ। फिल्म प्रड्युसरले, डिरेक्टरहरूले, लगानीकर्ताज्यूहरूले यो फलानुले गीत बनाइदिएदेखि, फलानुले गाइदिएदेखि हामीले हाम्रो गीत पनि अलिक चल्थ्यो होला, राम्रो हुन्थ्यो होला।
तपाईँलाई आफूले आफ्नो गीत आफै गाउन चाहिँ मन लाग्छ त्यसो भए?
म त गाइहाल्छु नि, मेरो गीत त गाइहाल्छु, टेन्सन छैन।
ओके,
त्यो आशाले गर्नुहुन्छ नि त, कतिले चलेको चर्चित गायक गायिकाहरूलाई लगाउनुहुन्छ, चर्चित गायक गायिकाहरूले अब सेयर गर्न पनि गाह्रो छ, प्रमोसन गरिदिन्न भन्दा नि हजारपल्ट भन्नुपर्छ। यहाँनिर योपालि अझ विराज गुरु अझ चुकिरहनु भएको छ योपालि, यो सूचनै हाल्नुपर्छ, लौ न हाम्रो गीत आउने भयो, सेयर गरिदिनु पऱ्यो, पोस्टर सेयर गरिदिनु पऱ्यो।
सूचना सूचना हाल्नुपर्ने भयो सूचना हाल्नुपर्ने मान्छेहरूलाई
उहाँहरू उहाँ दिनको एउटा उता सलमान खानको फोटोमा गएर टिकटक बनाएर हाल्नुहुन्छ होइन, अनि तेरे नाममा गएर टिकटक रिल बनाएर हालिरहनु भएको हुन्छ। आफ्नो पैसा लिएर, धेर थोर पैसा लिएर आफ्नो आफैले गाएको गीतमा न त रिल बन्छ न त सेयर हुन्छ। फेरि यो गायक गायिका मात्र होइन, नायक नायिकाको पनि प्रब्लम यो छ है।
ठिक छ, भनेपछि साङ्गीतिक क्षेत्रमा पनि फ्रस्ट्रेसन रहेछ, बुझ्यो, गीत गाएर त्यसलाई सल्टाइदिउँ।
हाम्रोमा त थियो नै, हाम्रोमा त छ नै।
अब यो गीत पनि रुन्छ रुन्छ छ, फेरि मरु गयो भने
हामी भित्रभित्रै वेदनामा रुन तयार छौँ।
होइन, राम्रो छ।
ल जाओस् बाबुजी।
है। यो चाहिँ सबैले बुझिदिनु होला। एउटा लगानीकर्ताले, एउटा निर्माता मेन जरो भने त निर्माता हो यसमा त। कलाकार, गायक गायिका, सङ्गीतकार यताउति सबै हामी पछाडि आउने बाटो हो क्या, उहाँहरूले छानेर हामी सबैले मिलेर गऱ्यौँ भने त। म त यो फिल्मको यो गीत आउँदा यति लागेको छु, टिकटक बनाउनु पनि केटीको गीतमा म छु, हेर्नु न, केटीले गाइरहेको छ टिकटक बनाउने म, रिलमा हाल्ने म, न नायिकाले राम्रोसँग हाल्नु भएको छ, नायिका यहाँ जिउ हुनुहुन्छ, मैले सिधै प्रश्न भन्नु है मजाले यो गीतलाई चाहिँ उहाँले पेल्नु पऱ्यो है, अझ नरिसाइछु फेरि म छेउमा हुनुहुन्छ।
मलाई क्वालिटी भिडियो पठाएकै छैन टिमले, मेरो गुनासो पनि छ यहाँ, टाइममा क्वालिटी भिडियोहरू आउँदैन, अलिकति म्यानेजमेन्टको इस्यु पनि छ। अब इन्स्टामा हाल्दाखेरि यसो क्वालिटीको त राख्नु पऱ्यो नि होइन।
तपाईँ आफै क्वालिटी हुनुहुन्छ, झ्यार झ्यार आयो भने पनि राम्रो देखिन्छ।
राम्रो देखिन्छ होइन।
तर उहाँले भनेको कुरा ठिकै हो।
हामी घर झगडा पनि प्रस्तुत गर्छौँ है, फेरि
मैले होइन, म मनन गर्छु यो कुरा एकदम एकदम सही।
हामी बेला बेलामा घर झगडा पनि प्रस्तुत गर्छौँ, यो घरको अलिअलि अलिअलि रुष्टता हो,
कति धेरै झगडा छ भने निर्माताजीले मलाई कति धेरै कन्भिन्स गर्नु भएको छ, किनभने
होइन होइन, त्योभन्दा नि यहाँ घर झगडा भन्दा पनि हामी सबै मिल्ने हो नि त, अझ मिल्ने बाँकी नै छ नि त, अझै 5-7 दिन एक हप्ता बाँकी छ।
रुष्टता हो।
हामी सबै टिम मिलेर केही गऱ्यौँ भने 5जनाले 5-5वटा बनायो भने पनि कम्तीमा मैले हाल्दाखेरि 5,000, उहाँले हाल्दा 5,000 भनेको 20-25 हजार श्रोता माझ पुग्छ हाम्रो, किनकि एक हप्ता ग्याप छ नि त अझै हाम्रो त, अर्को आउनु बाँकी नै छ।
अब यहाँबाट गाउनुभयो भने कति हजारमा पुग्छ होला? त्यसो गरौँ न।
त्यो तपाईँहरूको हातमा है, त्यो चाहिँ तपाईँहरूको हातमा, यहाँ चाहिँ मजाले खिच्ने, उहाँ गएर कन्जुसाइ नगरिदिनु होला।
गाइदिनु नि त if possible छ भने।
यो भाग्यमा नभ्यासी सधैँ पछि पर्ने हुने स्त्री, दैव तिम्रो घरका हो कसो, कसले सुन्ने यो हाम्रो गुनासो। यो हाम्रो गुनासो सुन्न चाहिँ हलमै आइदिनु पर्ने तपाईँहरू साउन 32 गतेदेखि।
ओके, सो पक्कै पनि हामी सायद अरू बेला अब प्रमोसनको क्रम जारी हुँदैछ होइन, प्रमोसनको बेलामा तब हाम्रो भेटघाट हुने नै छ होइन।
हजुर
अहिलेलाई चाहिँ बुलाकीलाई फेरि पनि शुभकामना छ।
Thank you so much.
Thank you so much.
Saun 32 गते आउँदैछ, कृपया समय मिलाएर हेरिदिनु होला।
बुलाकी।
मजाले हलमै आएर चलचित्र हलमै
र मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै सरी
होइन, यस्तो बोल्दाखेरि यस्तै हुन्छ, बोलिसक्यो।
मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने त्यो एक किसिमको आत्मीयता अहिले फिल भइरहेछ। त्यति बेला धेरै चिजहरू थियो होइन, अब हजुरहरूलाई पनि कहाँ दौडिने भन्ने पनि थियो होला, तर अहिले जुन एक हिसाबले हामीले तपाईँहरूबाट पनि माया पाइरहेछ, त्यसको लागि thank you so much.
हामी त सकेको लाग्छौँ, अब श्रोताहरूले सके जति समय मिलाएर फिल्म हलमा आइदिनु पर्यो।
हामी त लाग्छौँ नै, यो बुलाकीलाई कहाँसम्म तैराएर लैजाने भन्ने कुरा।
आजभोलि फेरि बौद्धिक नायिका भनेर यति धेरै चर्चा,
त्यो वाला पार्ट ननिकाल्नु, पछि कुरा गरौँ
फुर्सदमा कुरा गर्नु होइन त्यसो भए।
फुर्सदमा।
ओके, सो के छ बुलाकीलाई लिएर कतिको आशावादी हुनुहुन्छ? किन पहिला पनि सँगै बसेर हेरिएकै हो होइन, तर दर्शकले त्यो बेलामा कम साथ दिनुभयो होइन, अब चाहिँ कतिको साथ मिल्ला नमिल्ला के छ?
दर्शकहरूको त्यो बेलामा साथ चाहिँ खास राम्रो थियो। हामीले जति पनि हलमा अब प्रदर्शन भयो त्यति बेला एकदमै राम्रो प्रतिक्रिया चाहिँ हामीले पाएका थियौँ। अब केही कारणवश हामीले भनौँ न धेरै दर्शकमा चाहिँ पुर्याउन सकेनौँ। अब अहिले एक हिसाबले एउटा राइट टाइम सेलेक्ट गरेर सबैजनाले चाहिँ फेरि एकचोटि ट्राई गरौँ भनेर आँटेको एउटा भनौँ न, we are hopeful.
So धेरैवटा फेस्टिभलहरूमा चाहिँ तपाईँलाई पनि हामीले भेट्यौँ, नेपालमै भएका फेस्टिभलहरूमा पनि तपाईँलाई चाहिँ हामीले भेट्ने अवसर पनि पाएका थियौँ होइन। त्यो बेलामा तपाईँले पनि धेरै तारिफ मगाएको थियो होइन। यो तारिफलाई दर्शकमाझ लिएर जानको लागि कतिको गाह्रो पर्ला नपर्ला के छ तपाईँलाई चाहिँ?
यो होइन गाह्रो त पर्दैन, किनभने सुरुमा चाहिँ गाह्रो थियो होइन। अब रिलिज पहिलो रिलिज हुँदाखेरि के हुन्छ कस्तो हुन्छ भन्ने चाहिँ थियो। अब धेरै ठाउँबाट सिनेमाले प्रशंसा पाइरहेको छ होइन, त्यो भएको कारणले पनि अबको रिलिज चाहिँ अलिकति अझ धेरै कन्फिडेन्ट छौँ। रिलिज चाहिँ अझ दर्शकले चाहिँ मन पराउनु हुन्छ जस्तो लाग्छ, किनभने त्यस बेला पनि जति दर्शकले हेर्नुभयो उहाँहरूले चाहिँ प्रतिक्रिया दिनुभएको थियो, सिनेमा राम्रो थियो, तपाईँहरूको राम्रो सिनेमालाई तपाईँले किन निकाल्नुभयो होइन, अहिले पछि रिलिज गर्ने गरी निकालेको भनेको
मसँग त एन्सरै दिएन कि त्यति बेला के भन्ने भनेर, किन
भनेर चाहिँ सिनेमा निकालिएको होइन। अहिले चाहिँ अझ धेरै एक्साइटेड छौँ हामी सम्पूर्ण टिम र जति पनि सिनेमासँग उपस्थित हुनुहुन्छ नि उहाँहरूको सल्लाह सुझाव र उहाँहरूले सहयोग अहिले जुन किसिमले गरिरहनु भएको छ, सम्पूर्ण सिनेमा जगतले सहयोग गरिरहेको छ होइन। त्यो भएको कारणले अब सिनेमालाई चाहिँ राम्रो हुन्छ जस्तो चाहिँ हामी त्यो एक किसिमको पोजिटिभ भाइब आउँछ नि, त्यो चाहिँ भइरहेको छ।
सो अब चलचित्र विशेष गरी जारकै विषयमा छ, अझ विशेष गरी महिलाको पीडाको विषयमा पनि उठान गरिएको छ। तपाईँ आफै पनि धेरै पटक महिलाको विषयमा आफै पनि बोल्दै पनि आउनुभएको छ, अझ पनि बोल्नु नै भएको छ। हाम्रो नेपाली सोसाइटीमा चाहिँ विशेष गरी चाहिँ महिला सम्बन्धी उठाएका चलचित्रहरूलाई चाहिँ दर्शकहरूले एकदम कम मन पराएको जस्तो तपाईँलाई अनुभूति हुन्छ?
पहिला एउटा टाइममा चाहिँ त्यो बानी नलागेको जस्तो लागेको कि मलाई दर्शकहरूलाई चाहिँ एउटा महिलालाई मुख्य भूमिकामा अथवा महिला प्रधान चलचित्र हेर्ने चाहिँ एउटा बानी नलागेको हो जस्तो लाग्छ। र अहिलेको सिनारीमा तपाईँ हेर्नुहुन्छ भने ब्याक टु ब्याक महिला प्रधान चलचित्रहरू चाहिँ आइरहेका छन् र हालसालै हामीले कति उदाहरण पनि देखेका छौँ, बक्स अफिसमा पनि राम्रो गरेर आएको छ, तर त्यो चाहिँ सेकेन्ड्री पाटो भयो। हामीलाई चाहिँ मेन कथा विषयवस्तुमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ जहिले पनि रहन्छ। र कुनै कुरा चाहिँ पुस गर्नु छ भने त्यसलाई बारम्बार गर्नुपर्छ भन्ने पनि म मान्यता राख्छु, चाहे त्यो तपाईँ फेलै भए पनि त्यसलाई चाहिँ बारम्बार ट्राई चाहिँ गर्नुपर्छ। त्यो भनेको महिला प्रधान चलचित्रहरू चाहिँ I think हामीले बारम्बार भनि चाहिँ रहनुपर्छ, राम्रो चलचित्रहरू चाहिँ बनाउनुपर्छ, त्यो खालको अडियन्सलाई हलसम्म ल्याउनु चाहिँ पर्नेछ कि त्यो एउटा प्रयासमा चाहिँ म कता कता जोडिरहेको हुन्छु, मलाई त्यो फिल्म तानिरहेको हुन्छ, अब के हो के हो थाहै छैन, खुसी लाग्छ कहिलेकाहीँ।
नमस्कार। नमस्कार।
ओके, हामीसँग बाबुजी पनि हुनुहुन्छ होइन, यसमा गीत पनि भन्नुभएको छ उहाँले। तपाईँले योभन्दा अगाडि हेर्नुभयो कि भएन बुलाकी?
अगाडि त प्रिमियर सो गर्नु भयो होइन? पोहोर
हजुर, अलिकति नजिक आउनुहुन्छ?
यहाँ आउनु
अलिअलि
पोहोर यति बेला म जोडिएको थिइनँ बुलाकीमा,
तर चलचित्र चाहिँ हेर्नुभयो कि भएन?
त्यति बेला त प्रिमियर सो गर्नुभयो हो, विशिष्ट दर्शक र विशिष्ट अतिथिहरूले हेर्नुभयो एक दिन।
प्रिमियर सो गर्नुभएको थियो।
अब अहिले पालि चाहिँ सबैले हेर्नु।
सो परिकल्पनामा के छ त, चलचित्र कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
म त ट्रेलर हेरेर अनि त्यो हाम्रो अस्ति आएको गीत हेरेर उहाँको त एकदम फ्यान भएको।
अबि thank you.
यस्तो राम्रो एक्टिङ कहाँबाट मान्छे टिपेर लिएर आयो होला जस्तो लाग्छ। कति राम्रो हो, कति राम्रो छ, खुबै राम्रो लाग्छ। अब हेर्न गइन्छ अहिले पालि।
तपाईँको गाइड
नेपाली चाहिँ हेर्न जानुहुन्छ?
पोहोर पालि हलमा लागेन क्यार,
हेर्ने भन्दा भन्दै छुट्यो होइन,
छुट्यो, अहिले पालि हेर्नु परिहाल्छ।
सेकेन्ड डेमै हलमा
सेकेन्ड डेमै सिनेमा सिद्धियो।
मलाई त यति धेरै ऊहरू आउँथ्यो त्यति बेला, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, खोइ हामीलाई हेर्नलाई भनेर मेरो साथीहरू ग्याङ बनाएर बसेर हुन्थ्यो, के भन्ने के नभन्ने। आदरणीय निर्माताज्यू, तपाईँको डिसिजनले गर्दा।
ओके, निर्माता चाहिँ अलिकति माइक लिएर गएर फेरि अर्को प्रश्न तपाईँलाई गरिहाल्नु। होइन।